मेयर साहबले यति ती मैले सोचेको भन्दा पनि बढ्ता पाएँ क्या, बुझ्नु भएन? त्यो तपाईँले भनेको स्ट्याटस मैले त्यत्तिकै लेखेको होइन, कसैले भनेर लेखेको होइन, त्यतिसम्म बुद्धि म पनि पुऱ्याउन सक्छु। उहाँको स्पिरिट, उहाँको काम गर्ने तरिका, मान्छेले बाहिर बाहिर हिजो के भन्थ्यो भने मेयर साहबले भेट्नै छोड्नुभयो, छलफलै गर्न छोड्नुभयो भन्थ्यो, मान्छेहरू त्यहाँ सबै भेटिरहेका थिए। मेयर बालेन शाहले तपाईँको सबै कुरा गर्नको लागि उहाँले गरिरहनु भएको थियो। गृह मन्त्रालयको सपोर्ट र साथ चाहिँदैन? गृह मन्त्रालय कहाँ सुतेर बसेको थियो? एकजनाले मात्र गर्ने हो? यो काठमाडौँ बस्न चाहिँ हामी सबैजना यहीँ बस्ने, तर कुनै केही समस्या परिसकेपछि यो बालेनले मात्र गर्छ भनेर सोचेर हुन्छ? त्यसको लागि सपोर्ट र साथ दिएको खै? मेयर साहब एकदम एक्सनमा काम गर्ने मान्छे हो। त्यो जोस जागर कुनै पनि मैले कमी देखिनँ, किनभने म त प्रत्यक्ष भेटेको मान्छे। अब त्यो वडा अहिले मेयर साहब बस्ने त्यहाँ त्यो वडा पनि अन्तर्गत हाम्रै वडा पर्छ अहिले। तर मेयर साहबलाई भेट्दाखेरि मैले दुई चारवटा कुरा भने उहाँले फ्याट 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 हुन्छ नि एउटा तपाईँको त्यो फिल्मी स्टाइलमा क्या गरिदिइहाल्नुभयो, पठाइदिइहाल्नुभयो। र जुन जुन समस्या भनेको थियो सुनिलले यो व्यक्तिगत भन्दा पनि हाम्रै नगरको समस्या भनेको भएर भन्ने कुरा भइसकेपछि मेयर साहबले ठ्याक्ठ्याक गर्नुभयो। हामीलाई चाहिएको त त्यो हो नि त। 130 रोपनी जग्गा सार्वजनिक जग्गा फिर्ता लिएर आउनुभयो, 128 रोपनी जग्गा त्यो मिडियामा त्यति हाइलाइट भएन। त्यो सार्वजनिक जग्गा भनेको त राज्यको लागि हो नि त, तपाईँ हाम्रो हो नि त। कुनै पार्टीका मानिसले कोही स्वतन्त्रले राम्रो गर्छ भने राम्रो भन्न सक्नु परेन, बोल्न सक्नु परेन, त्यो बारेमा प्रशंसा गर्न सक्नु परेन, अर्कोले गरेको जहिले पनि नराम्रै भन्ने। हेर्नुहोस्, मेयर बालेन शाहले साँच्चीकै राम्रो सपोर्ट र साथ पाउनुभयो भने उहाँले उदाहरणीय काठमाडौँ भनेर देखाउनुहुन्छ। अहिले जग्गा खोज्नेदेखि लिएर जग्गा हान्नेदेखि लिएर त्यो तपाईँको सरकारको स्वामित्वमा ल्याउनेदेखि लिएर हरेक कुरामा तपाईँको अगाडि बस्नु भएको छ, मेयर साहब सेलाउनु भएको छैन। त्यसैले गर्दाखेरि मेयर साहब काम गर्ने खालको मान्छे हुनुहुँदो रहेछ। मेयर साहबलाई नजिकबाट हुन त मैले हिजो पनि भेटघाट गरेको छु, छलफल गरेको छु, तर अहिले पनि त्यो स्पिरिट रहेछ, त्यो जोस रहेछ, त्यो जाँगर रहेछ, त्यो आँट रहेछ, केही गरौँ भन्ने भावना रहेछ। उहाँले पनि हामीलाई हेर्दाखेरि यो कुन यो के भनेर हेर्नु भएन। सबैभन्दा अगाडि फ्रन्ट लाइनमा डोजरमा पनि हिँडेको छु। त्यसको पनि मैले धेरै ठाउँबाट कतिले के के विभिन्न फोनहरू आए, ठुला ठुला नेतादेखि लिएर विभिन्नले फोन गरे, धम्काउने कुरा गरे, तर म डराइनँ। म हाम्रो यहाँभित्रको रिलेटेड जुन जुन सङ्घ संस्था छ, म त्यो गभर्मेन्ट अफिसमा नगएको कुनै पनि ठाउँ छैन होला। त्यहाँको हाकिम साहबहरू सबैसँग भेटेको छु, छलफल गरेको छु। यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो भने घचघचाइरहेको हुन्छु। अहिले भन्न थाल्नुहुन्छ अरे कतिपयले त सबैभन्दा धेरै फोनै सुनिलको आउँछ भन्नुहुन्छ अरे क्या। जहाँ तपाईँको अप्ठ्यारो पर्छ त्यहाँ सुनिल केसी भन्ने नारासहित मैले अगाडि बढेको छु। हरेक निकायसँग म सहकार्य गर्दै।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ बागमती प्रदेश सांसद हुनुहुन्छ हामीसँग सुनिल केसी। उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउन स्वागत गरौँ। स्वागत छ दाइ, आरामै हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। एकदम ठिक छु।
पछिल्लो समय जनताकै सेवामा व्यतीत हुँदैछ नि,
पछिल्लो समय भनेर भन्नुभयो तपाईँले, म ती विगत 20-21 वर्षदेखिबाट समाजसेवामा छु। तपाईँ पनि मसँग फेसबुकमा हुनुहुन्छ क्यारे। म ती अहिले मात्र सेवा गर्नुपर्छ भनेर हिँडेको मानिस होइन।
मात्र सरकारमा।
सरकारमा जाँदाखेरि एउटा कुरा भयो, सेवाको कुरा गर्दाखेरि चाहिँ मैले निरन्तर धेरै लामो समयदेखिबाट सेवा गरेको भएर र जनताको समस्या नजिकबाट बुझेको भएर जनताले मत दिएर अहिले यो ठाउँमा गइसकेपछि अझ त्योभन्दा पनि राम्रो काम गर्नु भनेको तपाईँले भनेको कुरा ठिक हो। तर सेवा चाहिँ मैले विगत धेरै लामो समयदेखि गर्दै आएको।
तपाईँ यो राजनीतिमा चाहिँ अलिक पछि आउनुभयो भन्ने चाहिँ कतिपयले भन्छन् कि धेरै पहिले आएको भए झनै राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आउँछ। किन अलिक पछि समयमा अलिक ढिला गरेर प्रवेश गर्नुभयो किन?
म ती जतिखेर तपाईँहरूको मिडिया अथवा टिभी हेर्थेँ, नेताहरूको फोटो आइसकेपछि त्यो रिमोट कन्ट्रोल चेन्ज गरेर अर्कोतिर जान्थेँ। मलाई यो राजनीति ती मैले गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो, किनभने एकछिनमा एउटा कुरा बोलेको छ त्यो झुट बोलेको छ, एकछिनमा एउटा कुरा बोलेको छ, एकछिनमा एउटा कुरा बोलेको छ, अकुत सम्पत्ति कमाउने ठाउँ बनाएको छ, राजनीतिलाई पेसा बनाएको छ। अनि म त सेवा गरेर हिँडेको मानिस, आफ्नै गोजीबाट सेवा गर्दै हिँडेको मानिस, सबैभन्दा ठुलो धर्म भनेकै सेवा भनेर हिँडेको मानिस। यो राजनीतिमा म अलिकति खरो मानिस, अलि स्ट्रेट बोल्न पर्ने मानिस, म त्यति अटाउँदिनँ होला। हुन्थ्यो मलाई म नअटाउँदाखेरि पनि विभिन्न पार्टीले अहिले नेपालमा भएका सबैभन्दा ठुला पार्टीहरूले विभिन्न राम्रै राम्रै पदहरू दिएका थिए। तर म ती यो ठाउँमा गएँ भने मलाई मेरो नेचरले दिँदैन भनिसकेपछि म राजनीतिमा गइनँ। तर जब मैले अलिकति यो पछाडि पिरियडमा बुझ्दै आइसकेपछि कमसेकम होइन, जहाँ फोहोर छ त्यो सफा गर्नको लागि त्यहीँ जानुपर्ने रहेछ भनिसकेपछि राजनीतिमा जान्छु। कमसेकम अरूले के गर्छ त्यतातिर लाग्दिनँ, तर म मेरो ठाउँबाट त्यो राम्रो काम गर्छु भनेर अहिले चाहिँ म राजनीतिमा त्यसरी प्रवेश गरेको।
देशै परिवर्तन गर्नुपर्छ, यहाँको सिस्टम परिवर्तन गर्नुपर्छ, यहाँ चाहिँ जनताको भनौँ न जनतालाई चाहेको कुरा गर्नुपर्छ भन्ने व्यक्ति तपाईँ। अब राजनीतिमा छिरिसकेपछि कतिले चाहिँ के भन्छन् भने राजनीतिभित्र चाहिँ फोहोरी खेल रहेछ, यो राजनीति भनेको फोहोरी खेल नै हो डर्टी गेम नै हो भनिराख्दाखेरि तपाईँ त्यहाँभित्र जाँदाखेरि चाहिँ के बुझ्नुभयो त?
होइन, तपाईँले भनेको कुरा एकदम 100% सत्य हो। यो त प्रश्न मैले बोल्नै पर्दैन। अस्ति 2 महिना अगाडिसम्म एउटा सरकार थियो, अहिले सरकार ढलेर अर्को बन्न लाग्छ, त्यसले नै सबै कुरा देखाउँछ। परदेशतिर सबै ढल्दैछ, त्यसले नै देखाउँछ होइन। यो त ऐना जस्तै छर्लङ्ग छ। तर एउटा कुरा चाहिँ के भने त्यहाँभित्र गइसकेपछि पहिला ती एउटाले अर्कोले भनेको कुरा सुनेको आधारमा हामीले टिका टिप्पणी गर्थ्यौँ, तर यहाँ गइसकेपछि ती आफैले प्रत्यक्ष देखिँदो रहेछ, भोगिँदो रहेछ। हामी ती फास्ट ट्र्याकको बाटो हिँड्नुपर्छ, जनतालाई चाँडोभन्दा चाँडो डेलिभरी दिनुपर्छ भनेर त्यो सोच बोकेर हिँड्छौँ। तर यहाँ चाहिँ के रहेछ भने होइन, त्यो हुँदै गर्छ, चल्दै गर्छ, त्यहाँ एउटा खाल्टो पऱ्यो भने त्यो बिस्तारै ल्याएर टालौँला नि, त्यो बिस्तारै गरौँला नि भन्ने सोच बोकेर हिँड्दा रहेछन्। होइन, हामी त्यो जनतालाई यहाँ यसले गरेर अप्ठ्यारो भयो, यो चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने त्यो सोच बोकेर हिँडेका। त्यसैले गर्दाखेरि गतिमा अलिकति फरक चाहिँ भएको छ। तर कमसेकम मेरो धारणा यति हो टिका सर, म के सोध्छु भने म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, म पनि अहिले एउटा राजनीतिक कर्मी भएको छु, कुनै ठाउँबाट जितेको छु। त्यसैले गर्दाखेरि म मेरो ठाउँबाट चाहिँ राम्रो गर्छु, अरूले के गर्छ त्यो मलाई चासोको विषय भएन। अरूले पनि राम्रो गर्नुहोस्, मभन्दा राम्रो गरेर देखाउनुहोस्, म खुलेर प्रशंसा गर्छु। नेपालमा चाहिँ के छ भने एउटाले राम्रो गर्यो भने एउटा पार्टीको मानिसले अर्को पार्टीको मानिसलाई राम्रो भन्नै सक्दैन। तर म चाहिँ के भन्छु भने मैले भन्दा पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूको मिडियाबाट प्रशंसा गर्छु, तपाईँलाई लिएर आएर क्लबबाट हुन्छ, सङ्घ संस्थाबाट लिएर आएर तपाईँलाई खाता ओढाएर सम्मान पनि गर्छु। तपाईँ जुनैसुकैको पार्टीको हुनुहोस्, मलाई मतलब छैन, तर राम्रो काम चाहिँ गर्नुहोस्। म ती राम्रो केही गर्नको लागि अहिले यो ठाउँमा उपस्थिति भएको।
जस्तो तपाईँ यहाँ सरकारमा गइसकेपछि होइन, तुरुन्त कहाँ समस्या हुन्छ, तपाईँलाई फोन अथवा केही खबर आउने बित्तिकै तपाईँ स्टेप फरवर्डबाट गइहाल्नुहुन्छ, त्यहाँ पुगिहाल्नुहुन्छ। तपाईँका ती कामहरू सामाजिक सञ्जालमा तपाईँले प्रष्ट पार्नु भएको छ। तपाईँ आइसकेपछि के चेन्ज भयो, के के काम गर्नु?
हेर्नुहोस्, काम त हामी आएको धेरै लामो समय भएको छैन, किनभने मलाई झुट कहिले पनि बोल्न आउँदैन, हावा कुरा कहिले पनि गर्न आउँदैन, हामीलाई कुनै बजेट पनि दिएको छैन। तर मैले जीवनमा समाजसेवा गरेर धेरै मानिसहरू कमाएँ, विभिन्न सङ्घ संस्थाका मानिसहरू कमाएँ। जस्तै यही कोटेश्वरमा पनि, कोटेश्वर, बालकुमारी, त्यसपछि जडीबुटी साइडतिर सिसिटिभीहरू सबै बिग्रेका थिए, मैले भन्न लगाएर त्यो बनाउन लगाएँ, बुझ्नु भएन। जस्तै खाल्टाखुल्टी हुँदाखेरि म त्यो ग्राभिलको लागि सम्बन्धित ठाउँलाई घचघचाएरै हुन्छु। जस्तै विभिन्न ठाउँमा समस्या भयो भने म अस्ति भर्खर पनि लगभग लगभग 1-1.5 घन्टा मेयर साहबसँग मिटिङ बसेर आएको काठमाडौँ महानगरपालिका, किनभने मेरो काठमाडौँ महानगरपालिकाको अन्तर्गत वडा नम्बर 9 र वडा नम्बर 32 पर्छ, दुइटै महानगरपालिका अन्तर्गत हो। त्यहाँ पनि मैले समस्या भने र मेयर साहबले तुरुन्तै गरिदिनु भयो र त्यो फोटो मलाई पठाउनु भएको पनि थियो। त्यसैले गर्दाखेरि म ती अहिले जहाँ समस्या छ त्यहाँ पुग्ने। जस्तै मेलेम्चीको केसको कुरा गर्नुहुन्छ भने म दिनरात नभनिकन खटिरहेको छु। पानी सबैभन्दा ठुलो आवश्यकता कुरा हो मान्छेलाई। यहाँ बोलेर मात्र ठुलो कुरा गरेर मात्र जनताले सबै कुरा पाउँदैनन्, यहाँ रिजल्ट चाहिएको छ, डेलिभरी चाहिएको छ। त्यसैले गर्दाखेरि सम्बन्धित निकायहरूमा म नपुगेको कारणले म हाम्रो यहाँभित्रको रिलेटेड जुन जुन सङ्घ संस्था छ, म त्यो गभर्मेन्ट अफिसमा नगएको कुनै पनि ठाउँ छैन होला। त्यहाँको हाकिम साहबहरू सबैसँग भेटेको छु, छलफल गरेको छु, यो चाँडोभन्दा चाँडो गर्नु पऱ्यो भने घचघचाइरहेको हुन्छु। अहिले भन्न थाल्नुहुन्छ अरे कतिपयले त सबैभन्दा धेरै फोनै सुनिलको आउँछ भन्नुहुन्छ अरे क्या, किनभने समस्या धेरै छ। अनि यो किन नगरेको भनेर म भनिहाल्छु, अनि गरिसकेपछि पनि त्यो राम्रो लागेन भने पनि भनिहाल्छु। म त्यो ठाउँमा आफै गएर हेरिरहेको हुन्छु। अहिले जस्तै करिडोरमा बागमती सभ्यता समाजले जसरी अहिले बाटोहरू बनाउँदैछ, जसरी तपाईँका बगैँचाहरू बनाउँदैछ, त्यहाँ अस्ति एक दुईवटा ठाउँमा समस्या आउने बित्तिकै मैले भनिहालेँ, बुझ्नु भएन, किनभने म त्यो चुप लागेर बस्दिनँ। तर अब एउटा कुरा चाहिँ के हो भने हामी मात्र होइन, अब त्यहाँ जुन ठाउँमा विकास हुन लाग्छ त्यहाँका जनताहरू पनि जागरुक हुनुपर्छ, त्यो बारेमा बोल्नुपर्छ। मेरो ठाउँमा कति बजेट आयो, मेरो नेताले के के काम गरे, अब यो कुरा पनि थाहा पाउनुपर्छ जनताले भन्ने कुरा पनि लागिरहेको छ। म ती अहिले बजेट आएको छैन, जहाँ समस्या छ मेरो एउटा अहिलेको तपाईँको एउटा भाषा खुबै प्रख्यात पनि भएको छ, जहाँ समस्या त्यहाँ सुनिल केसी, जहाँ तपाईँको अप्ठ्यारो पर्छ त्यहाँ सुनिल केसी भन्ने नारासहित मैले अगाडि बढेको छु। हरेक निकायसँग म सहकार्य गर्दै, त्यसरी नै छलफल गर्दै, त्यसरी नै त्यहाँ त्यो ठाउँको समाधान गर्नको लागि कोसिस गर्दै त्यसरी अगाडि बढिरहेको छु।
जस्तो पछिल्लो समय तपाईँले अघि छ्याट्ट भनिहाल्नुभयो, काठमाडौँका मेयर साहब बालेनलाई भेटेपछि तपाईँले एउटा यस्तो राम्रो स्ट्याटस लेख्नुभयो, प्राय धेरैको मन मस्तिष्कमा तपाईँसँग सामाजिक सञ्जालमा जोडिएका व्यक्तिहरूको मन मस्तिष्कमा बसिसकेको छ। तपाईँले उहाँलाई भेटेपछि यति राम्रो प्रशंसा किन गर्नु?
म एउटा पार्टीमा छु, मैले बालेन शाहलाई जितेपछि मात्र सपोर्ट र साथ दिएको होइन। बालेन शाह जस्तो मान्छे काठमाडौँको मेयर हुनको लागि ठिक छ भनेर उहाँसँग चुनाव हुनुभन्दा अगाडि, घर दैलो गर्नुभन्दा अगाडि पनि मैले छलफल गरेर पनि त्यो फोटो मैले फेसबुकमा राखेको थिएँ। म एउटा पार्टीको थिएँ, मेरो पार्टीबाट पनि एउटा क्यान्डिडेट उठेको थिएँ, उहाँ पनि राम्रो कलाकार हो, अब्बल कलाकार हो, सबै कुरा ठिक थियो, तर यो युवा हुनुहुन्थेन।
त्यो भइसकेपछि मैले बालेन शाहलाई सपोर्ट र साथ दिएँ। मैले कसैलाई लुकाएर अङ्गल मारेर छिपाएर म दायाँ गर्ने मानिस नै होइन। मैले अघि नै तपाईँलाई एउटा कुरा जोडेको थिएँ, म कुनै ठाउँमा भए पनि समग्रमा हाम्रो देश बन्नु पऱ्यो क्या। अब कुनै पार्टीका मानिसले कोही स्वतन्त्रले राम्रो गर्छ भने राम्रो भन्न सक्नु परेन, बोल्न सक्नु परेन, त्यो बारेमा प्रशंसा गर्न सक्नु परेन, अर्कोले गरेको जहिले पनि नराम्रै भन्ने। त्यसैले गर्दाखेरि होइन, मेयर जस्तो बालेन हुनुपर्छ काठमाडौँमा भनेर मैले सकेको कति गर्न सकिसके थाहा छैन, तर हिजोको दिनमा जित्नुभन्दा अगाडि भोट काउन्टिङ हुँदा तपाईँहरूको मिडिया हजारौँमा मैले बोलेको छु र जितेर आइसकेपछि पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा डोजरमा पनि हिँडेको छु। त्यसको पनि मैले धेरै ठाउँबाट कतिले के के विभिन्न फोनहरू आए, ठुला ठुला नेतादेखि लिएर विभिन्नले फोन गरे, धम्काउने कुरा गरे, तर म डराइनँ, किनभने मैले नराम्रो काम गरेको थिइनँ, मेरो व्यक्तिगतको लागि मैले गरेको थिइनँ, यही समाजको लागि गरेको थिएँ। अहिले हामी बसेको घर पनि तपाईँको यहाँ पनि तपाईँको त्यो बेसमेन्ट पार्किङ हुनुपर्छ, कमसेकम पार्किङ गर्नको लागि तपाईँले पनि सायद बाइकहरू त्यहीँ राख्नुभयो होला, यो खुलाउनुदेखि लिएर विभिन्न कुरामा, किनभने मेरो व्यक्तिगत स्वार्थ थिएन। र अहिले मैले बालेन शाहसँग तपाईँले भनेको जस्तो गरेर मेयर साहबलाई भेट्दाखेरि मैले दुई चारवटा कुरा भने उहाँले फ्याट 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 हुन्छ नि एउटा तपाईँको त्यो फिल्मी स्टाइलमा क्या गरिदिइहाल्नुभयो, पठाइदिइहाल्नुभयो। र जुन जुन समस्या भनेको थियो सुनिलले यो व्यक्तिगत भन्दा पनि हाम्रै नगरको समस्या भनेको भएर भन्ने कुरा भइसकेपछि मेयर साहबले ठ्याक्ठ्याक गर्नु, हामीलाई चाहिएको त त्यो हो नि त। त्यसैले गर्दाखेरि मेयर साहब काम गर्ने खालको मान्छे हुनुहुँदो रहेछ। मेयर साहबलाई नजिकबाट हुन त मैले हिजो पनि भेटघाट गरेको छु, छलफल गरेको छु, तर अहिले पनि त्यो स्पिरिट रहेछ, त्यो जोस रहेछ, त्यो जाँगर रहेछ, त्यो आँट रहेछ, केही गरौँ भन्ने भावना रहेछ। उहाँले पनि हामीलाई हेर्दाखेरि यो कुन यो के भनेर हेर्नु भएन, उनीहरू पनि काम गर्न आएको, म पनि काम गर्न आएको, त्यसैले गर्दा राम्रो काम गरेकोलाई सपोर्ट र साथ दिन्छु भनिसकेपछि उहाँले जुन सपोर्ट र साथ हामीलाई दिनुभयो त्यसपछि मैले खुलेर प्रशंसा गरेँ।
जस्तो अहिले जोस जाँगरका कुरा गरिराख्दा कतिपयले चाहिँ मेयर बालेन शाह अब सेलाए, काम पहिले जस्तो तीव्र गतिमा हुन छाड्यो, अगाडिका योजनाहरू पनि भन्न छोडे भनेर भनिराख्दाखेरि तपाईँसँग भेट हुँदाखेरि केही नयाँ योजनाहरू के रहेछ त?
होइन, नयाँ कुराहरू हेर्नुहोस्, अहिले टेन्डरका आह्वान हुन्छन्, फ्याट फ्याट मुखले भन्ने बित्तिकै सबै कुरा गर्ने कुरा हुँदैन, विभिन्न वडालाई पठाइएको हुन्छ, वडाले कसरी काम गर्छ त्यो हेर्न पर्ने कुराहरू हुन्छ। र एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हिजो डोजर लाग्दाखेरि ती सयौँ मिडिया हुन्थे, अहिले बाटाघाटा टाइलहरू हालेको विभिन्न हाल्दाखेरि त्यहाँ झुकेर एक दुईवटा मिडिया मात्र पुगेको हुन्छ, अनि मान्छेले त्यो हेर्ने मौका पाएनन्। त्यो हेर्न नपाएपछि बालेन सेलाएर बसेको हो कि भन्ने पनि पर्छ। झन्डै तपाईँको 130 रोपनी जग्गा सार्वजनिक जग्गा फिर्ता लिएर आउनुभयो, 128 रोपनी जग्गा त्यो मिडियामा त्यति हाइलाइट भएन। त्यो सार्वजनिक जग्गा भनेको त राज्यको लागि हो नि त, तपाईँ हाम्रो हो नि त, तर त्यो मिडियामा त्यति हाइलाइट भएन। पहिला डोजर हान्दाखेरि त्यो सयौँ मिडिया अगाडि पछाडि हुन्थे, हजारौँ सयौँको त मलाई नै फोन आउँथ्यो आज कहाँ हुन लाग्छ र के हुन लाग्छ भनेर, तर त्यसलाई फलो पनि गरिएको छैन। मैले त्यो पनि नजिकबाट हेरिरहेको छु। हो, अझ काम हुन बाँकी छ, त्यो कुरा पनि म मान्छु। मेयर साहब एकदम तपाईँको रोडम्याप तयार गरेर कसरी जाने के गर्ने भन्ने, किनभने बजेटका कुरा हुन्छन्, त्यहाँ ठेक्कापट्टाका कुरा हुन्छन्, टेन्डरका कुराहरू हुन्छन्, मुखले भन्ने बित्तिकै बाटोघाटो यो पिच गर्छु भन्ने हुँदैन, ओडाहरू त्यसमा जोडिएका हुन्छन्, ओडाले कस्तो काम गरेको हुन्छ त्यो हेर्न पर्ने हुन्छ। मेयर साहब एकदम एक्सनमा काम गर्ने मान्छे हो, त्यो जोस जागर कुनै पनि मैले कमी देखिनँ, किनभने म त प्रत्यक्ष भेटेको मान्छे। अब त्यो वडा अहिले मेयर साहब बस्ने त्यहाँ त्यो वडा पनि अन्तर्गत हाम्रै वडा पर्छ, अहिले 9 र 32 मेरो आफ्नै पनि पर्छ। त्यसैले गर्दाखेरि जोस र जाँगर हराएको छैन। अलिकति गरेका कुराहरूमाथि मिडियामा थोरै गरेका कुराहरू ती कम आए, हिजो भड्काएका कुराहरू चाहिँ धेरै आएको भएर त्यो आम मानिसलाई त्यो पनि परिरहेको छ क्या, बुझ्नु भएन। किनभने अब अहिले जस्तै तपाईँहरू तिनकुनेमा आउनुभयो, त्यो तिनकुनेको रोयलदेखिबाट त्यो लाइन पुरै उहाँले त्यो टाइलहरू हालिरहनु भएको छ। बानेश्वर चोकमा छ 9 नम्बर उहाँ बस्ने 32 पुतलीको राम मन्दिरको अगाडि त्यो साइडमा अहिले टाइलहरूका कामहरू भइरहेका छन्, त्यो थोरै मिडियामा आउँछ, गरेका कुराहरू आउनु पऱ्यो नि त। हामी कहाँ के छ भने मिडियामा पनि त्यो हानेको ठोकेको भएपछि धेरै भ्युज जान्छ र त्यो चल्छ, वार कि वार मान्छे पुग्छन्, अनि बनाएको कुरा तपाईँको कम आउँछ, त्यो कम भएपछि कम मान्छेले हेर्छन्। हो, त्यो हिसाबले गर्दाखेरि गरेका कुराहरू तपाईँले हिजो जस्तै सबै देखाइदिनु भयो भने गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। मेयर साहब कहीँ सेलाउनु भएको छैन, तपाईँहरू ढुक्क हुनुहोस्, त्यसको जिम्मेवारी म लिन्छु। मेयर साहबले यति ती मैले सोचेको भन्दा पनि बढ्ता पाएँ क्या, बुझ्नु भएन। त्यो तपाईँले भनेको स्ट्याटस मैले त्यत्तिकै लेखेको होइन, कसैले भनेर लेखेको होइन, त्यतिसम्म बुद्धि म पनि पुऱ्याउन सक्छु। उहाँको स्पिरिट, उहाँको काम गर्ने तरिका, मान्छेले बाहिर बाहिर हिजो के भन्थ्यो भने मेयर साहबले भेट्नै छोड्नुभयो, छलफलै गर्न छोड्नुभयो भन्थ्यो, मान्छेहरू त्यहाँ सबै भेटिरहेका थिए। म फेसबुकमा भेटेका मान्छेहरू सबैसँग फलो गरिरहेका छन्, मलाई म हेरिरहेको छु, अनि सबैलाई भेटिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। अलिकति के छ भने हाम्रो ती समस्या कहाँ छ भने हिजोदेखिबाट समस्याका चाङहरू छन्, जताततै भद्रगोल छ। त्यसैले गर्दाखेरि त्यसलाई मिलाउनको लागि अलिकति टाइम ती लागेको हो। तर मेयर साहब अहिले जग्गा खोज्नेदेखि लिएर जग्गा हान्नेदेखि लिएर त्यो तपाईँको सरकारको स्वामित्वमा ल्याउनेदेखि लिएर हरेक कुरामा तपाईँको अगाडि बस्नु भएको छ, मेयर साहब सेलाउनु भएको छैन।
जस्तो कतिपयले चाहिँ यो जुन सुकुम्बासी बस्ती छ यसबाट ब्याक हटेपछि अब बालेनको चाहिँ शक्ति कम भयो अथवा उनी अलिक हिचकिचाए भन्ने खालका कुराहरू पनि जताततै सुन्न सकिन्छ होइन, आलोचकहरूले त्यो पनि भनिरहेको अवस्थामा सुकुम्बासी बस्ती के अब हट्दैन? त्यसमा हटाउनका लागि अब तपाईँ प्रदेश सांसद भइराख्दाखेरि सहयोग कतिको रहन्छ, हट्छ हट्दैन के छ?
म ती बालेन शाहलाई ज्यान दिएर अगाडि लागेको मानिस हो। म तपाईँको मिडियामा बोलेर मात्र हिँडेको मानिस होइन। हिजो ज्यानलाई जोखिममा राखेर हिँड्यो भनेपछि तपाईँले त्यहाँबाट बुझ्नुहोस् म मेयर साहबहरूको टिमलाई कतिको सपोर्ट र साथ दिन्छु भनेर। त्यो एउटा पाटो भयो। र अर्को कुरा तपाईँले सुकुम्बासीको कुरा गर्नुभयो, त्यहाँ साँच्चीकै सुकुम्बासी पनि छन् केही मात्रामा र धेरै ती हुकुमबासी पनि छन्, बुझ्नु भएन? त्यो मिडियामा आइसकेको छ। कतिका ब्याङ्क ब्यालेन्स, कतिका छोराछोरी बाहिर, कतिका गाडी, कतिका तपाईँका बाहिरतिर घरदेखि लिएर विभिन्न कुरा आइसकेको छ। एउटा कुरा भन्नुहोस् त, त्यो सुकुम्बासीमा त्यो ठाउँमा राम्रो हुनु भनेको त्यो कुरा सबै त्यहाँ सबै कुराले ठिक हुनु भनेको हो, त्यसमा मेयर बालेन शाहले मात्र गर्नुपर्ने हो? मेयर बालेन शाहले तपाईँको सबै कुरा गर्नको लागि उहाँले गरिरहनु भएको थियो। गृह मन्त्रालयको सपोर्ट र साथ चाहिँदैन? गृह मन्त्रालय कहाँ सुतेर बसेको थियो? एकजनाले मात्र गर्ने हो? यो काठमाडौँ बस्न चाहिँ हामी सबैजना यहीँ बस्ने, तर कुनै केही समस्या परिसकेपछि यो बालेनले मात्र गर्छ भनेर सोचेर हुन्छ? त्यसको लागि सपोर्ट र साथ दिएको खै? त्यो जहाँ जो पीडित छ त्यसको लागि उचित, त्यहाँ जो साँच्चीकै पीडित छन् तिनलाई सरकारले घरहरू पनि बनाएका छन्, तिनलाई त्यहाँ लाने वातावरण त सरकारले पनि त गर्नु पर्यो। जस्तै अब तपाईँको ती उहाँ तपाईँको सीता पहिला माथि तपाईँका ती त्यहाँ आवासहरू बनेका छन्, त्यो सीता पहिलाको माथि त्यो तपाईँको नगरपालिका अर्कै पर्छ, बुझ्नुभयो भएन? त्यो नगरपालिका अन्तर्गत पर्ने भयो, त्यो अर्कै पर्ने भएपछि त्यो त मेयर बालेन शाहको त होइन, तर त्यहाँसम्म सम्बन्धित ठाउँमा त सरकारले पनि पुर्याइदिनु पर्यो नि त। अनि सरकार ती काना तेल हालेर बस्ने, सबै सङ्घ संस्था काना तेल हालेर बस्ने, अनि सबै जिम्मा ती तपाईँको मेयर बालेन शाहको मात्र टाउकोमा हालिदिएर हुन्छ? सहकार्य गर्नु पर्यो। हामीले हाम्रो ठाउँबाट सहकार्य गरिसकेपछि राज्यले पनि गर्नु पर्यो। गृह मन्त्रालय अन्तर्गतका तपाईँका गृहका क्षेत्रबाट गृहले सपोर्ट र साथ दिनु पर्यो, तपाईँको विभिन्न अरू मन्त्रालयले सपोर्ट र साथ दिनु पर्यो, अनि पो त्यसरी काम हुन्छ त। अनि पिटे खानु पऱ्यो भने तपाईँको मिडियामा देखिरहेको त्यो ड्याङ्की ड्याङ पिटे खानुको लागि त कोही पनि जाँदैन होला, त्यहाँ ज्यानको माया त सबैलाई हुन्छ होला। सबैले सपोर्ट र साथ दियो भने मेयर साहब यो कुराबाट पछाडि हट्नुहुन्न।
यो सुकुम्बासी बस्ती हट्छ,
हो, यो कुराबाट पछाडि पर्नुहुन्न र सरकारले सपोर्ट र साथ दिने, साँच्चीकै त्यहाँभित्र भएका सुकुम्बासीलाई जुन आवास बनेको छ सम्बन्धित ठाउँहरूमा त्यहाँ पुर्याउने, हुकुमबासीलाई तपाईँको अगाडि बढ्ने, त्यो कुरामा त मेयर बालेन शाहलाई पनि त सपोर्ट र साथ दिनु पर्यो। हामी त्यो सबै कुरा मेयर बालेन शाहको मात्र टाउकोमा हालेर पन्छिन त मिल्दैन सर। हाम्रो पनि देश हो, हाम्रो पनि काठमाडौँ हो, हामी पनि बसेका छौँ, हाम्रा पनि जनता हुन्, सबै कुरा त बुझ्नु पर्ने। साँच्चीकै पीडितले न्याय पाउनु पर्यो, त्यो सम्बन्धित ठाउँमा पुग्नु पर्यो र जो हुकुमबासी छ तिनलाई त सरकार पनि त अगाडि बढ्नु पर्यो। बालेन शाह तपाईँको फिल्मको अजय देवगन त होइन नि, सुनिल केसी अक्षय कुमार त होइन नि, एकैचोटि 200-400 जनालाई ढाल्नको लागि हो र फिल्म त होइन नि, यो त रियालिटी हो नि त। त्यहाँ त्यत्रो पिटे खाएको तपाईँहरूको मिडियामा आएको थियो, देख्नु भएको छ तपाईँहरूले। त्यसैले गर्दाखेरि गृहदेखिबाट जुन जुन मन्त्रालयले छुन्छ त्यो मन्त्रालय सबैले सपोर्ट र साथ दिनु पर्यो।
सबैको साथ सपोर्ट मिल्यो भने हट्छ।
सबैको सपोर्ट र साथ दियो भने मैले तपाईँलाई अघि भने त्यहाँभित्र भएका पीडितलाई उचित स्थानमा पुर्याउने, त्यहाँभित्र भएका साँच्चीकै हुकुमबासीलाई तपाईँको एक्सन लिने, त्योबाट त मेयर साहब कहाँ पछाडि हट्नु भएको छ र? त्यो त सपोर्ट र साथ मेयर साहबलाई दिनु पऱ्यो नि त। मेयर साहबलाई आज सपोर्ट र साथ मेयर साहबले व्यक्तिगत आफ्नो स्वार्थको लागि अहिले यो 130 रोपनी जग्गा फिर्ता ल्यायो भनेको के मेयर साहबको लागि लिएर आएको हो र? अहिले विभिन्नलाई कर तपाईँको यसरी तपाईँको उठाइरहनु भएको भनेको मेयर साहबले आफ्नो घरको लागि उठाउनु भएको हो र? पक्कै पनि होइन नि, सरकारकै खातामा जान्छ, सबैको लागि हो नि त यो। त्यसैले गर्दाखेरि मेयरले आफ्नो व्यक्तिगतको लागि गरेको होइन, मेयरले राम्रो काम गरेको भएर नै मैले प्रशंसा गरेर त्यो कुरा लेखेको हो। किनभने नजिकबाट जसले बुझेको हुन्छ, नजिकबाट जसले भेटेको हुन्छ, जसले सङ्गत गरेको हुन्छ, जसले काम गरेको हुन्छ, त्यो मान्छेलाई थाहा हुन्छ। त्योभन्दा बाहिरको मान्छेलाई त त्यो कुरा गर्ने हो, उडाइदिने हो, हावामा कुरा गरिदिने हो, यो किन भएन त्यो किन भएन भन्ने। त्यही पार्टीमा भएका मानिसहरूले हाम्रो सरकारले त किन नगरे भनेर उहाँले भन्नुहुन्छ? कहिले कहिले पनि भन्नुहुन्न। हाम्रो त जिम्मेवारीभित्र पर्छ कि पर्दैन? यो त मन्त्रालयको अन्तर्गत पर्छ कि पर्दैन? त्यो आयोगमा त तपाईँको 12वटा कि 13वटा आयोग खोलेको छ। सुकुम्बासी आयोग, गरिबी आयोगदेखि लिएर विभिन्न भूमि सुधार आयोगदेखि लिएर विभिन्न आयोग छ। उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरूको पनि त दायित्वभित्र पर्छ होला नि त। त्यो आयोग त्यसकै लागि खोलेको हो नि त। त्यसैले गर्दाखेरि सम्बन्धित सबैले सबै सोचेर समग्रमा यो देशको कुरा हो, त्यहाँभित्र भएका गरिबीलाई उचित स्थानमा पनि पुऱ्याउँ, त्यसबाटै नाम लिएर त्यसबाटै राजनीतिमा गर्नेलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको कानुनी दायरामा पनि लिएर भनेर त कानुनी दायरामा लिएर आउनलाई त गृह अगाडि बढ्नुपर्छ होला। कानुनका कुराहरू आउँछन्, विभिन्न कुरा आउँछन्, नगरपालिकाले त एउटा बनाउने हो, तर त्यति हुँदाखेरि पनि तपाईँको हिम्मतका साथ आँट गरेर अगाडि बढ्नु भएन। कुनै मेयर त्यसरी अगाडि बढेका थिए, हिम्मत थियो, दम थियो अरू मेयरको। बालेन शाह त हरेक ठाउँमा अगाडि त बढ्नु भयो नि। टुकुचाको केसमा हेर्नुहोस्, अब तपाईँको स्टे अर्डर लिन जान्छ सरकारले, के अरे वकिल के अरे अदालतले रोकिदिन्छ, तपाईँको यता गयो तपाईँका पार्टीहरू कसैले पनि सपोर्ट गर्दैन, त्यसपछि तपाईँको के अरे गृहहरू चुप लागेर बसिदिन्छन्, अनि एक्लोले कसरी काम गर्ने भन्नुहोस् त। यो कुरा नहुँदाखेरि हो। हेर्नुहोस्, मेयर बालेन शाहले साँच्चीकै राम्रो सपोर्ट र साथ पाउनुभयो भने उहाँले उदाहरणीय काठमाडौँ भनेर देखाउनुहुन्छ।
जस्तो यति धेरै राम्रो काम गरिराख्दा पनि होइन, तपाईँ एक विपक्षी पार्टीमा बसेर गरिराख्दा पनि तपाईँले प्रशंसा गरिराख्नुपर्छ, तर पनि अहिले मेयर बालेन शाहलाई धेरैले चाहिँ कुरा काट्छन् होइन, धेरैले चाहिँ अलिकति होइन ठिक छैन भनेर विरोध पनि गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
म हेर्नुहोस्, उहाँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ मलाई थाहा छैन। मेयर बालेन शाह राम्रो काम गर्दै अगाडि बढिरहनु भएको छ। हामीले हाम्रो ठाउँबाट राम्रो काम गर्दै अगाडि बढिरहेका छौँ। विरोध गर्नेको कुरा टाल्न सकिँदैन। विरोध तपाईँको पनि गर्छन्, मेरो पनि गर्छन्। यहाँ काम गऱ्यो भने किन काम गरे भन्छन्, घरमा सुतेर बस्यो भने किन घरमा सुतेर बस्या भन्छन्। जे गरे पनि यहाँ सुख छैन। त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट राम्रो काम गर्ने हो। यसको उत्तर भनेको कामले दिने हो। यदि कामै नगरेको भए बालेन शाहलाई त्यत्रो हाई हाई, बालेन शाहलाई त्यत्रो सपोर्ट र साथ, बालेन शाहकै बारेमा तपाईँहरूले अन्तर्वार्ता विभिन्न ठाउँमा अहिले नगरपालिकाले गरेका कामहरू किन खिच्न जानुहुन्थ्यो र? केही कुरा थियो होला नि त, आम मान्छेले रुचाउँछन् होला नि त। अब त्यसमा 2-4% रुचाउँदैनन् भने त्यसलाई नै टिपेर त्यसकै पछाडि लाग्नुपर्छ भन्ने छैन। हामी भट्टामा धेरै जिम्मेवारी छ, हामीले हाम्रो ठाउँबाट काम गर्नुपर्छ। मेयर साहब पनि अगाडि बढिरहनु भएको छ। हामीले कमसेकम हाम्रो कुरा चाहिँ बिर्सिनु भएन। हामीले हिजो के भनेर आएका थियौँ त्यो कुराबाट हामी पछाडि हटेका छैनौँ। दिनरात नबनिकन खटिरहेका छौँ, त्यसरी नै लागिरहेका छौँ। नगरपालिका पनि त्यसरी लागेको छ, नगर प्रहरी पनि त्यसरी लागेको छ। नगरपालिकाका विभिन्न त्यहाँभित्र भएका अरू शाखाहरू पनि जस्तै तपाईँका खाद्यान्न वस्तुहरू चेक गर्दै हिँडिरहेका छन्, कोही के गर्दै हिँडिरहेका छन्, काम गर्दै हिँडिरहेका छन्। काम गरेको मान्छेलाई तपाईँको लडाउन खोज्यो भने समग्रमा त्यसले बेफाइदा हामीलाई हुन्छ। मेयरले भोलि यो काठमाडौँमा राम्रो काम गर्नु भनेको त्यो कुरा तपाईँलाई पनि राम्रो हो, यहाँ बाटोघाटो राम्रो बन्नु भनेको तपाईँको लागि पनि राम्रो हो, मेरो लागि पनि राम्रो हो, देशैको लागि राम्रो हो। त्यसैले गर्दाखेरि यतिखेर हामीले 30औँ वर्ष शासन गर्नेले केही नगर्दाखेरि चुप लाएर बस्ने, उहाँ के गर्दै हुनुहुन्छ भनेपछि त ओहो तपाईँ गर्दै हुनुहुन्छ, तपाईँको पछाडि हामी साथमा छौँ भनेर उहाँहरूले पनि सपोर्ट साथ दिनुभयो भने बल्ल काठमाडौँ बन्छ त। यो समय कुरा काटेर अब देश बन्दैन, ठुलो कुरा गरेर कहिले पनि देश बन्दैन। यहाँ काम गर्नुपर्छ, यहाँ काम गर्ने मान्छे चाहिएको छ। बालेन शाहले काम गर्नुहुन्छ, गरिरहनु भएको छ। म पनि त्यसको कुरामा ढुक्क छु। रोडम्याप तयार छ, हरेक कुरा हेरिरहनु भएको छ, पार्कहरू कसरी बनाउने भनेर सोचिरहनु भएको छ, विभिन्न ठाउँमा कसरी के गर्ने भनेर सोचिरहनु भएको छ। मेरो पनि त्यो छलफल भएको थियो। मेयर साहबले काम गर्नुहुन्छ, त्यसको जवाब जसले कुरा काटेका छन् अहिले आगामी दिनमा मेयर साहबले काम गरेर देखाउनुहुन्छ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद।